پارہ ارتھات کھنڈ 5، سورہ 4، سورہ النساء ارتھات مہیلائیں، آیت نمبر 102 اور 103۔ ईश्वर के शुभ नाम से करता हूँ प्रारंभ, जो कृपा का सिंधु है मूक दया स्तंभ। ऐ मेरे महबूब मुकर्रम सल्लल्लाहु अलैहि वसल्लम, मुजाहिदीन को यह बतला दें और इस बारे में समझा दें। धर्म युद्ध का जब हो अवसर, साथ आपके होवे लश्कर। कायम करें नमाज़ जमाअत, करें आप या कोई इमामत। दो टुकड़ों में बाँटो लश्कर, आ जाए यदि ऐसा अवसर। हथियारों से रहो सुसज्जित, युद्ध क्षेत्र पे रहो समर्पित। पहली टुकड़ी बने जमाअत, साथ नबी के करे इबादत। एक रकत या दो हो पूरी, आए ना कोई मजबूरी। पहली टुकड़ी छोड़ मुसल्ला, बाहर आके रोके हमला। दुश्मन से वो करें हिफाजत, दूजी टुकड़ी बने जमाअत। दुश्मन कर ना पाए हरकत, करें इबादत में वो शिरकत। दोनों दल की अलग जमाअत, एक नियत में एक इमामत। पहली टुकड़ी छोड़ मुसल्ला, रोके वो दुश्मन का हमला। दूजी टुकड़ी करके शिरकत, पूरी वो भी करे इबादत। करे मुजाहिद पूजा आकर, सब तन पे हथियार सजा कर। दुष्ट निकम्मे अत्याचारी, चाहते हैं सारे इनकारी। अहले ईमां गफलत पाएं, हम उन पे हावी हो जाएं। हमलावर हो जाएं अचानक, ऐसा हमला करें भयानक। उन सब की हो जाए पराजय, और हमारी होवे जय जय। हर्ज नहीं है इसमें कोई, अगर जो तुमसे ऐसा होई। अगर वजह बारिश की होई या हो ये बीमारी कोई, तो हथियार अलग रखने में और नमाज अदा करने में। चाहो तो सामान हिफाजत साथ में रखना नाही कबाहत। बेशक प्रभु ने इनकारिन को, यानी के अत्याचारिन को, बेशक इन सब बेधर्मिन को, यानी के इन इनकारिन को, प्रभु ने बड़ी ही जिल्लत वाली सख्त यातना बड़ी निराली पहले से तैयार करी है। आग नरक में खूब भरी है, आग नरक में खूब भरी है। आयत नंबर 103। ऐ मेरे महबूब मुकर्रम सल्लल्लाहु अलैहि वसल्लम, अहले ईमां को बतला दो اور اعلان خدا سمجھا دو۔ جب تم جنگ پہ میدانوں میں، جنگل اور بیابانوں میں، وقت نمازوں کا جب پاؤ، فوراً دو دل میں بٹ جاؤ۔ ایک ایک دل کرے عبادت اور ایک دل کرے حفاظت۔ جب نماز پوری ہو جائے پھر رکھوالی پہ لگ جائے۔ دوجا دل جب کرے عبادت، اب پہلا دل کرے حفاظت۔ لیٹ بیٹھ کے کھڑے سے کرنا، ذکر خدا کا کرتے رہنا۔ یعنی ذکر اذکار عبادت، چل چل ہو دوران حفاظت۔ جب خطرے سے باہر آؤ، یعنی کہ بے فکری پاؤ، اطمینان حاصل ہو جائے، تب تم پہ یہ لازم آئے۔ چور لٹیروں سے دشمن کو اور جنگلی حیوانن سے پوری حاصل ہو نس چنتا، فرض تمہارا تب یہ بنتا۔ ودوت ہو تب پورن نمازیں، پوری کر لو چھوٹی نمازیں۔ اور جہاں تک ممکن ہووے وقت نماز کب ہو نہ کھووے۔ یعنی کہ جب ہوئی ادھوری، کرو نماز اس وقت کی پوری۔ اس دن اسی سمے ہو پوری، اگر نہ ہو کوئی مجبوری۔ وقت مقرر پر ہے پڑھنا، ہر حالت میں فرض سمجھنا، ہر حالت میں فرض سمجھنا۔